दर्शकवृन्द, यो एउटा प्रसिद्ध धार्मिक स्थल बाग्लुङ भगवती बाग्लुङ कालिका मन्दिर परिसर हो। यो निकै सफा, सुन्दर, शान्त अनि मनोरम छ। यो अत्यन्तै अलौकिक प्रकृतिको काखभित्र बाग्लुङ कालिका भगवती मन्दिर। यो बाहिरी परिसर पनि एकदमै सुन्दर छ, शान्त छ, सफा छ। यो मन्दिर व्यवस्थापन समिति लगायत यहाँका विभिन्न क्लबहरूले, विभिन्न सङ्घ संस्थाहरूले यो मन्दिर परिसरलाई सफा राख्नको लागि यहाँ यो मन्दिरको दायाँ बायाँ साइडमै फुलहरू रोपिएको छ, जसले गर्दाखेरि पनि अत्यन्तै सुन्दर बनाएको छ, सुन्दर देखिएको छ। दर्शकवृन्द, यो बाग्लुङ भगवती मन्दिर, बाग्लुङ कालिका मन्दिर यो एकदमै अति सुन्दर छ। यो रुखहरू यसरी चाहिँ जोडिएर बसेका छन्। घना जङ्गल छ यहाँ। यो मन्दिरको गेटबाट भित्र छिरे पछाडि अझ मन्दिर नपुग्दैको यो दृश्य हो। यसरी केही भक्तजनहरू मन्दिर दर्शन गरेर फर्किँदै हुनुहुन्छ। तपाईँ हेर्न सक्नुहुन्छ यो रुखहरू छ नि यहाँ, यो बाटोको दुवै साइडबाट चाहिँ रुखहरू एक आपसमा जोडिएर माथि यस्तो घुम्टो बनेको छ। अत्यन्तै यो सुन्दर छ। हेर्नुहोस्, यो बाटो यति सफा पारिएको छ। यहाँ चाहिँ यो मन्दिरको बाटोको दायाँ र बायाँ साइडमा जुन यहाँ माग्नको लागि भिक्षुहरू बस्ने गर्थे, उनीहरूलाई चाहिँ हटाइएको छ अहिले। र यो हटाइसके पछाडि उनीहरू बस्ने ठाउँमा चाहिँ विभिन्न खालका फुलहरू रोपिएको छ। यसलाई चाहिँ अत्यन्तै स्वच्छ सुन्दर देखाउनको लागि अझै पनि यो बाग्लुङ कालिका। अब यहाँनिर चाहिँ यसरी यो बाटो पुरै यहाँ ढुङ्गा बिछ्याइएको छ। यसरी चाहिँ ढुङ्गा बिछ्याइएर अब मन्दिरको नजिक नजिक आउँदै गर्दाखेरि यो बाटोलाई अत्यन्तै सुन्दर पारिएको छ ढुङ्गा बिछ्याएर। यहाँ नेपालका धेरै ठाउँहरूबाट, धेरै जिल्लाहरूबाट भक्तजनहरू यहाँ दर्शन गर्नको लागि आउने गर्नुहुन्छ र यहाँ दर्शन गर्दाखेरि मनोकाङ्क्षा पुरा हुने विश्वास पनि छ र यो एउटा ठुलो शक्तिपीठ पनि हो हिन्दू धर्मावलम्बीहरूका लागि बाग्लुङ कालिका भगवती मन्दिर। दर्शकवृन्द, नेपालमा धेरै यस्ता मठ मन्दिरहरू छन् जहाँ चाहिँ हजारौँको सङ्ख्यामा भक्तजनहरू पुग्ने, दर्शन गर्ने, पूजाआजा गर्ने र मनोकाङ्क्षा पुरा हुने विश्वासमा हिन्दू धर्मावलम्बीहरू त्यहाँ पुग्ने गर्दछन्। त्यसमध्येको यो गण्डकी प्रदेश बागलुङ जिल्लामा अवस्थित बाग्लुङ भगवती कालिका मन्दिर पनि यो क्षेत्रको ठुलो शक्तिपीठ हो। म्याग्दीमा गलेश्वर र बागलुङमा बाग्लुङ कालिका यो क्षेत्रको अत्यन्तै ठुलो मठ मन्दिर हो र यो क्षेत्रलाई हामी यहाँहरूको माझ यसरी देखाइरहेका छौँ। यहाँको एउटा मुख्य विशेषता नै यो सुन्दरता, यो वन हैन, मन्दिर गेटबाट भित्र जाँदा मन्दिर पुग्दासम्मै देखिने यो सुन्दर जङ्गल अति शान्त छ। यसले पनि यहाँको सुन्दरतालाई अझ धेरै प्लस गरेको छ। हामी यत्रो चाहिँ यो ढुङ्गा बिछ्याइएको बाटो हिँडेर अगाडि आएका छौँ। अब मन्दिरको नजिक नजिक पुग्ने जमर्कोमा छौँ हामी। तपाईँहरू पनि एकपटक यो बाग्लुङ भगवती कालिका मन्दिर दर्शनको लागि, पूजाआजाको लागि आउन सक्नुहुन्छ, किनकि यो अत्यन्तै सुन्दर छ, अत्यन्तै शान्त छ। जब गेट प्रवेश गरेर अगाडि बढ्दा बित्तिकै मनै फरक हुन्छ, चित्तै फरक हुन्छ, होइन? एकाएक सबै कुराहरू परिवर्तन भएको महसुस गर्छौँ जब यहाँको यो एकान्त अनि यो मनोरम अनि शान्त वातावरणले यो प्रकृतिको काखमा अवस्थित भएको हिसाबले गर्दाखेरि पनि यहाँ पानीको धारोहरू बनाइएको छ। भक्तजनहरूले मन्दिर प्रवेश गर्नु अगाडि यहाँ सरसफाइ गरेर हात धोएर, हात खुट्टा धोएर जाने अथवा प्यास लागेको बेलामा पानी पनि पिउने यहाँ फोहोरहरू व्यवस्थापनको लागि राखिएको छ। मन्दिरलाई एकदमै व्यवस्थित बनाइएको छ। मन्दिरको यो मन्दिर प्रवेश, मन्दिर जाने बाटोहरूमा यसरी चाहिँ यहाँ नुहाउनुको लागि नौ धारा स्थल भनेर पनि यहाँ नौवटा धारा बनाइएको छ। कालरात्रि, महागौरी, सिद्धिदात्री, कात्यायनी भनेर यो छुट्टा छुट्टै धारोहरू निर्माण गरिएको छ। यो चर्चित गायक नकुल ढकाल यो धाराको पानीले नुहाउनुको लागि त्यहाँ जानुभएको छ। नौ धाराको पानीले कालीगण्डकीको जल छ यहाँ। नौ धाराको पानीबाट मुस्ताङमा चाहिँ मुक्तिनाथ मन्दिरमा 108 धारामा नुहाउने भने जस्तै यहाँ नौ धारा राखिएको छ र यहाँ कालीगण्डकीको जल चाहिँ यो धाराबाट यसरी थोपा थोपाको रूपमा चुहिरहेको छ र यसले नुहाउँदै हुनुहुन्छ गायक कलाकार नकुल ढकाल। यो तपाईँलाई चाहिँ यो नौ धाराको जलमा नुहाउँदाखेरि के हुन्छ, किन जस्तो लाग्छ? यहाँ नुहाएर पनि आउनुभयो होला।
यो त्यहाँ चाहिँ भगवान्हरूको नौवटा मूर्ति राखिएको छ। अनि मूर्ति मुनि त्यो एउटा चाहिँ धारो, गाईको जस्तो धारो राखिएको छ। यसैमा पनि कालीगण्डकीको जल पवित्र मानिन्छ। त्यसमा पनि यो देवीथानमा ल्याएर नौवटा फरक फरक देवताहरूको मूर्ति सँगै जोडेर अब यो नुहाउने जुन व्यवस्था गरिएको छ, यसमा कुनै फरक अझै कालीगण्डकीको जलमा भएको जुन शक्ति छ त्यसमा भन्दा पनि फरक अझै शक्तिशाली कुनै कुराहरू जोडिएको, धार्मिक कुराहरू जोडिएको हुनसक्छ भन्ने मैले बुझेँ। मैले आजै देखाएको हो। केही विशेषता हुनुपर्छ यसमा।
एकदम त्यही भएर पनि यहाँले नुहाउनु भएको छ। दर्शकवृन्द, फेरि हामी यहाँबाट अगाडि बढ्दैछौँ। अब करिब करिब हामी बागलुङ कालिका भगवती मन्दिरको नजिक नजिक आइसकेका छौँ। अब यहाँनिर यसरी अब यहाँबाट विभिन्न खालका ध्वजाहरू टाँगिएको छ र मन्दिरको यो गेट नजिक नजिक आइपुग्दाखेरि हामी हिँडिरहेका छौँ। अब
त्यो घन्टी किन होला भनेर सोध न, त्यहाँ बजाउँछु अनि।
यहाँ घन्टी राखिएको रहेछ। अब हामी यहाँले देख्न सक्नुहुन्छ दर्शकवृन्द। अब हामी मन्दिरको नितान्तै नजिक नजिक आइपुग्यौँ। आहा, जब नजिक आउँदाखेरि, मन्दिरको नजिक आउँदाखेरि झन् एकदमै हजुर।
अमितजी, त्यो घन्टी किन राखिएको हुन्छ जस्तो लाग्छ तपाईँलाई?
घन्टी अब यो मन्दिरको अगाडिपट्टि प्रायः सबैजसो मन्दिरहरूमा घन्टी राखिएको हुन्छ र भगवान्लाई म आएँ है भनेर जानकारी गराउनको लागि मलाई जहाँसम्म लाग्छ होइन, उहाँलाई सङ्केत पुर्याउनको लागि होइन, आफू आएको जानकारी गराउनको लागि म तपाईँको दैलोमा, म तपाईँको घरमा, तपाईँको नजिक आएको छु है भनेर भगवान्लाई जानकारी गराउनको लागि होला सायद।
होइन होइन, यसको विशेषता छ।
के हुनसक्छ अरू?
त्यही हुनुपर्छ मेरो विचारमा।
अब हामी मन्दिरको एकदमै नजिक आएका छौँ। अब यहाँबाट घन्टीहरू राखिएको छ। हाम्रो
यहाँ कति घन्टी होला नि?
गायक नकुल ढकाल अब घन्टी बजाउँदै अगाडि बढ्ने जमर्कोमा हुनुहुन्छ।
नबजाउँ होला, आज डिस्टर्ब हुने जस्तो देखिन्छ।
त्यही भएर आज विशेष त्यो पूजा त खास छैन, तर एकपटक चाहिँ बजाउनुपर्छ। म पनि यहाँ नजिक पुग्दैछु। एउटा घन्टीलाई चाहिँ बजाएर मन्दिरमा आइसके पछाडि
आज सुनसान छ, त्यो भएर घन्टी आज बजाउँदाखेरि डिस्टर्ब हुन सक्ने सम्भावना पनि।
धेरै घन्टीहरू राखिएका छन्। यसरी यहाँ चाहिँ आहा धेरै घन्टीहरू छन्, घन्टीहरू प्रशस्तै राखिएको छ यहाँ। मन्दिरको नजिक आइयो हामी, बागलुङ कालिका भगवती मन्दिर। यहाँ केही भक्तजनहरू मन्दिर दर्शन गरेर फर्किँदै हुनुहुन्छ। दर्शकवृन्द हेर्न सक्नुहुन्छ। अब यसरी मन्दिरको नजिक छौँ हामी। अब मन्दिर चाहिँ आइसक्यो।
अमितजी, तपाईँलाई के यहाँ चाहिँ मारकाट गर्न ठिक लाग्छ?
हजुर, होइन, यसरी अब यो पवित्र ठाउँमा चाहिँ काटमार गर्न नहुने हो, तर हाम्रो हिन्दू धर्मअनुसार कतिपय देवताहरूलाई बलि दिएर खुसी पार्ने त्यो सदियौँदेखिको प्रचलनले गर्दाखेरि
तपाईँ विश्वास गर्नुहुन्छ बलि दिएर भगवान् खुसी हुन्छ?
मैले त्यस्तो विश्वास गर्दिनँ, मलाई त एकदमै राम्रो लाग्दैन। दर्शकवृन्द, अब बागलुङ कालिका भगवती मन्दिर अब हामी यहाँलाई देखाउँदैछौँ।
मलाई के लाग्छ भने यो बलिको प्रथा चाहिँ मान्छेहरूले आफूले एउटा चाहिँ भगवान्को नाम लिएर बलि दिएपछि भगवान्को नाउँमा आफूले पनि खान पाइन्छ भन्ने तरिकाबाट चाहिँ सुरुवात गरे जस्तो लाग्छ।
एकदम। हजुर पदम सर, हजुर बागलुङ कालिका मन्दिरमा हामी। हजुर, नकुल ढकाल सर र म। होइन, हामी उता रत्नेचौरतिरबाटै आएको। ए कार्यक्रम सुरु नभइसकेको अवस्थाले यता मन्दिरको दर्शन गरौँ भनेर आएको। हजुर, यता आउनु, ए आउनुहोस् न त यता तलतिर मन्दिरतिर, कार्यक्रम सुरु भएको छैन के अरे? त्यही भएर यतातिर छौँ अहिले, तलतिर झर्नुहोस् न, सँगै उक्लिउँला है। ए ल हुन्छ त नि, हामी उक्लिन्छौँ। ल ल ल ल ल ल। दर्शकवृन्द, अब हामी मन्दिर प्रवेश गर्दैछौँ। धन्यवाद छ यहाँलाई भिडियो हेरिदिनु भएकोमा है।